छोरी, मलाई यो कोलम बढी भयो, एदेखि जेडसम्म चाहिएको बढी बनायो। अब यसलाई मैले कसरी चाहिँ एदेखि जेडसम्म मात्रै पुग्ने गरी राख्ने?
फर्स्टमा त हजुरले एदेखि जेडसम्म कति हुन्छ हेर्नु पऱ्यो होइन। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z भनेपछि हजुरलाई यो तिनवटा रो धेरै भयो होइन। यसलाई हाइलाइट गर्ने, राइट क्लिक गर्ने, डिलिट सेलमा जाने अनि ओकेमा थिच्यो भने यो तिनवटा यो यति सेल डिलिट भयो। अब हामीलाई यो पनि डिलिट धेरै भएको छ नि त, यसलाई पनि डिलिट गर्यो, ए डिलिट गर्यो, डिलिट भयो। अब हामीसँग एदेखि हाम्रो जेड त यहाँ पुगेको थियो, यो दुइटा पनि डिलिट भयो, यसलाई पनि डिलिट गरिदिने। यो भएपछि एदेखि जेडसम्म बस्यो।
एदेखि जेडसम्मको यस्तै हामीले फर्मेट बनाउन सक्यौँ। अलरेडी बनेको हुन्छ नि, त्यो चाहिँ कसरी लिएर आउने नि?
त्यो हजुरले गुगलमा गएर एदेखि जेडसम्मको टेम्प्लेट फर किड्स देखेर सर्च गर्यो। अब जस्तै यसमा हेर्दै जाने कुन चाहिँ हजुरलाई चाहिन्छ भनेर। एमटी जुन चाहिँ हजुरलाई ठिक हुन्छ त्यही लिएर राखे हुन्छ। अहिले चाहिँ यसो हेर्दाखेरि भेटेन।
त्यसलाई के राइट क्लिक गरेर उ गर्ने, कपी गर्ने?
बक्सेस हजुर, एउटा ल मैले एउटा खोजिहालेँ। A to Z template for kids boxes. जस्तै इक्जाम्पल ल हजुरलाई यो भयो अरे होइन, यसलाई हामीले यस्तो गरेर कपी गर्छौँ होइन। हामीलाई त यो ब्याकग्राउन्ड चाहिँदैन नि त। सो remove.bg भन्ने वेबसाइटमा जाने अनि त्यस पछाडि अघि कपी गरेको थियो त्यसलाई यहाँ पेस्ट गरिदिने। यसको पछाडिको ब्याकग्राउन्ड निस्किन्छ, यसलाई कपी गर्ने, अघिको डकुमेन्टमा जाने अनि यहाँनिर यसरी पेस्ट गरिदिने। भएन एकैछिन, पेस्ट गरिदिने भनेको पेस्टै हुँदैन त, के हो यस्तो? कपी इमेज पेस्ट अथवा डाउनलोड गरिदिने। यसमा फोटो कसरी हाल्छ? पिक्चरमा जाने, डाउनलोड्समा जाने, यहाँ आयो अनि यसलाई इन्सर्ट गरिदिने। भनेपछि यो टेम्प्लेट पनि आयो हामीसँग। यो गर्दा नि भयो यो।